आज जेठ 28 गते आजदेखि चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 7,05,500 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले असारको 2 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, हामीले चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि यस कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन्, यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै हामीलाई यस कम्पनीको आइपिओ सेयर परिहाल्यो भने यो कम्पनीको ओपनिङ प्राइस के कति होला र हामीले यस कम्पनीको आइपिओ सेयर महँगोमा किन्दैछौँ या सस्तोमा किन्दैछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने हामीले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको भए आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल निशान बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस सर्वोत्तम पेन्ट्स कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीले चाहिँ हामीलाई प्रति किता एक किता साथीहरू है, एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ र यस कम्पनीको हामीले न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपैयाँ चाहिँ लगानी लाग्नेछ। र तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ 10 किताभन्दा बढी आइपिओ नभर्दा पनि हुन्छ, किनभने यो कम्पनीले एकदमै थोरै 7 लाख होइन, 7 लाख किता मात्रै आइपिओ सेयर निष्कासन गरेको हुनाले तपाईँले एकदमै थोरै किता निष्कासन गर्नु थोरै साथीहरूलाई चाहिँ मात्रै पर्नेछ। त्यही हुनाले तपाईँले धेरै किताको लागि आवेदन दिनुभन्दा तपाईँले 10 किताको लागि मात्रै आवेदन दिँदा पुग्छ साथीहरू। त्यही हुनाले धेरै किताको लागि आवेदन नदिनु होला, किनभने फेरि नेक्स्ट आइपिओ आउँदैछ। त्यसैले तपाईँले यो कम्पनीमा धेरै किताको लागि आवेदन दिएर आफ्नो पैसा फ्रिज गराउनुभन्दा बरु नेक्स्ट कम्पनीको आइपिओ भर्नको लागि त्यो पैसा जोगाएर राख्दाखेरि ठिक हुनेछ साथीहरू है। अब हामीले चाहिँ यस कम्पनीको सामान्य जानकारी यो कम्पनीले प्रति किता आइपिओ सेयर कतिमा निष्कासन गर्दैछ र हामीले कतिसम्म भर्दाखेरि ठिक हुनेछ भनेर। अब साथीहरू, हामीले चाहिँ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको वित्तीय अवस्था के कस्ता रहेका छन् त, यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ होइन, त्यो सम्बन्धी पनि त जानकारी लिनु पर्यो। अब हामी चाहिँ यस कम्पनीको वित्तीय अवस्थाको बारेमा वास्तविक रिपोर्ट अनुसार चाहिँ जानकारी लिनेछौँ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ र यस कम्पनीको EPS, earning per share, EPS भनेको चाहिँ यो कम्पनीको होइन, जस्तै हामीले चाहिँ यो कम्पनीमा चाहिँ एक किता सेयर 100 रुपियाँ हालेर किनेका छौँ त, एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किनेको छ भने यो 100 रुपियाँ लगानी लगाए बापत चाहिँ यो कम्पनीले हामीलाई कति रिटर्न दिइरहेको छ कमाएर भन्ने चाहिँ इपिएस हो। र इपिएस सम्बन्धी विस्तृत जानकारीमूलक भिडियो चाहिँ हामीले पहिले नै बनाइसकेको छ, तपाईँले हाम्रो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। र यस कम्पनीको इपिएसको कुरा गर्ने भनेपछि कति रहेको छ भन्दाखेरि साथीहरू, आरएस 7 रुपैयाँ 58 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। र यस कम्पनीको इपिएस हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू। यो कम्पनीमा जस्तै तपाईँले 100 रुपियाँ लगाएर एक किता किन्नु भएको छ या 100 रुपियाँ लगाएर चाहिँ कति रिटर्न पैसा जेनेरेट गरिरहनु भएको छ भन्दाखेरि चाहिँ यस कम्पनीको इपिएसको आधारमा, वास्तविक रिपोर्टको इपिएसको आधारमा चाहिँ 7 रुपियाँ 58 पैसा चाहिँ यस कम्पनीले कमाएर तपाईँलाई दिइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सक्नुहुनेछ। र यसरी हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो अवस्थामा रहेको छ भन्ने तपाईँले बुझ्न सक्नुहुनेछ। भन्नाको मतलब कम्पनी राम्रो अवस्थामा छ र तपाईँले कम्पनीको आइपिओ सेयर भर्दाखेरि राम्रो नै मुनाफा कमाउन सक्नुहुनेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ। र यति मात्रै हेरेर चाहिँ भयो भनेर चाहिँ भिडियो नछोड्नु होला, अगाडि तपाईँले अझै विस्तृत जानकारी लिन सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। अब साथीहरू, हामीले चाहिँ यस कम्पनीको इपिएसको बारेमा जानकारी लियौँ। यस कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो अवस्थामा रहेको छ भनेपछि अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 110 रुपैयाँ 17 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। र नयाँ साथीहरूलाई नेटवर्थ भनेको थाहा छैन भनेपछि यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर बुझ्न सक्नुहुनेछ, एक्चुअल सेयर प्राइस पनि भनेर बुझ्न सक्नुहुनेछ। तर एक्चुअल सेयर भ्यालु भनेको चाहिँ 110 रुपियाँ 17 पैसा रहेको छ। भनेको मतलब कम्पनीको नेटवर्थ एकदमै राम्रो अवस्थामा रहेको छ भनेर बुझ्न सक्नुहुनेछ। र नेटवर्थको बारेमा अझै डिटेल जानकारी लिन चाहनुहुन्छ भने हामीले चाहिँ नेटवर्थ सम्बन्धी पहिले नै डिटेल जानकारीमूलक भिडियो बनाएको हुनाले तपाईँले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले त्यो नेटवर्थ सम्बन्धी भिडियो हेर्नुभयो भने अझै राम्ररी बुझ्न सक्नुहुनेछ। र यसरी सरर बुझ्दाखेरि चाहिँ यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर बुझ्न सक्नुहुनेछ। यस कम्पनीको नेटवर्थ हेर्ने हो भने पनि 110 रुपियाँ 17 पैसा रहेको छ। भनेको मतलब एकदमै राम्रो अवस्थामा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भन्ने पनि तपाईँले बुझ्न सक्नुहुनेछ साथीहरू। साथीहरू, यो कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँले भर्नै पर्छ भन्ने कुरा यति हेरिसकेपछि पनि बुझ्न सक्नुहुनेछ। र अब तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ सेयर किन्दाखेरि तपाईँले घाटा नाफा के खाएर किन्नुभएको छ त्यो पनि त जानकारी दिनु पर्यो। तपाईँले आफ्नो खल्तीबाट पैसा हाल्दै हुनुहुन्छ भनेपछि त्यो जानकारी पनि तपाईँले अब अगाडि भिडियो पाउनुहुनेछ। साथै अब यस कम्पनीबाट तपाईँले कतिसम्म प्रफिट गेन गर्न सक्नुहुन्छ त्यो कुराको जानकारी पनि तपाईँले अगाडि पाउनुहुनेछ। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला है साथीहरू। अब सर हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस हेर्दाखेरि पनि इपिएस पनि एकदमै राम्रो रहेको छ, 7 रुपियाँ 58 पैसा रहेको छ। भनेपछि नेटवर्कको कुरा गर्ने भने पनि नेटवर्थ पनि 110 रुपियाँ 17 पैसा रहेको छ, नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। अब साथीहरू, हामीले चाहिँ यस कम्पनीको एक किता कतिमा किन्दैछौँ ल भन्नुहोस् त तपाईँहरू। हो, हामीले एक किता चाहिँ हामीले यस कम्पनीको एक किता आइपिओ सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ। तपाईँहरूले ठिक भन्नुभयो। र हामीले 100 रुपियाँ लगानी लगाएर चाहिँ यस कम्पनीको एक किता किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गर्यौँ या लस गऱ्यौँ भनेर पनि यहाँनिरबाट थाहा हुन्छ। हामीले महँगोमा किन्यौँ या सस्तोमा किन्यौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ। र यो कम्पनीको केसमा चाहिँ के भएको छ भन्दाखेरि हामीले चाहिँ यस कम्पनीको केसमा एक किता 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले चाहिँ 10 रुपियाँ 17 पैसा चाहिँ हामीले सिधै प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ 100 रुपियाँ हालेर यस कम्पनीको एक किता सेयर किनेका छौँ भनेपछि सर्वोत्तम पेन्ट कम्पनीको हामीले चाहिँ 100 रुपियाँ हालेर एक किता किनेका छौँ भने एक किता किन्दाखेरि नै यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदै, सेयर मार्केट दोस्रो बजारमा लिस्टेड नहुँदा नै यस कम्पनीबाट चाहिँ हामीले डाइरेक्टली रूपमा 10 रुपियाँ 17 पैसा चाहिँ एक कितामै प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ राम्रै नै कम्पनीमा लगानी लाउँदैछौँ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ। यो कम्पनीको सेयर दोस्रो बजार सेयर मार्केटमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ यो कम्पनीमा एक कितामै 10 रुपियाँ 17 पैसा चाहिँ पहिले नै प्रफिट गेन गरिसकेका छौँ। सो एकदमै राम्रो रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब साथीहरू, हामीले चाहिँ एक एक किता मात्र त किन्ने होइन, हामीले न्यूनतममा पनि कति किन्नुपर्ने हुन्छ ल भन्नुहोस् त तपाईँहरूले। हो, तपाईँहरूले सही भन्नुभयो, न्यूनतममा पनि हामीले 10 किता सेयर भर्नुपर्ने हुन्छ नेपालको सेयर मार्केटको रुल अनुसार है। हामीले चाहिँ अब कति भर्नुपर्ने हुन्छ? हो, 10 किता भर्नुपर्ने हुन्छ। एक किता त किन्न पाइँदैन हाम्रो नेपालमा। सो हामीले चाहिँ 10 किता किन्दाखेरि कति चाहिँ प्रफिट गेन गऱ्यौँ त्यो पनि निकालौँ साथीहरू। र हामीले 10 किता किन्दाखेरि चाहिँ हामीले सिधै 101 रुपैयाँ 70 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ 1000 रुपियाँ लगानी लाएर यस कम्पनीको 10 किता सेयर किन्दैछौँ सर्वोत्तम पेन्ट कम्पनीको भनेपछि हामीले यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टेड, सेकेन्ड्री मार्केटमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ 10 कितामै 101 रुपैयाँ 70 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ 10 किता खरिद गर्दाखेरि नै साथीहरू। सो एकदमै राम्रो रहेको छ भन्ने कुरा अहिलेसम्म हामीले सरर बुझ्यौँ साथीहरू। अब साथीहरू, हामीले एकचोटि रिभिजन पनि गरौँ। यो कम्पनीको इपिएस हामीले हेऱ्यौँ, इपिएस के छ? 7 रुपैयाँ 58 पैसा रहेको छ, पोजिटिभ रहेको छ भन्ने कुरा तपाईँले बुझ्नुभयो, भनेको मतलब राम्रो रहेको छ भन्ने कुरा बुझ्नुभयो। साथै नेटवर्कको कुरा गर्ने भने नेटवर्कमा पनि 110 रुपैयाँ 17 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। सो नेटवर्थ पनि राम्रो रहेको छ भन्ने कुरा तपाईँले बुझ्नुभयो, पोजिटिभ रहेको छ भन्ने कुरा बुझ्नुभयो। तपाईँले एक किता 100 रुपियाँ हालेर किन्दाखेरि पनि तपाईँले चाहिँ एक कितामै पहिला नै तपाईँले 10 रुपियाँ 17 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरिसक्नु भएको छ भन्ने कुरा पनि बुझ्नुभयो। र 10 किता किन्दाखेरि तपाईँले चाहिँ 101 रुपियाँ 70 पैसा चाहिँ तपाईँले सिधै चाहिँ प्रफिट गेन गर्न सक्नुभयो भन्ने कुरा तपाईँले यहाँनिर बुझ्न सक्नुभयो। भनेको त सबै कुरा ग्रिन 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 रहेको छ, पोजिटिभ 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 रहेको छ भनेपछि यो कम्पनीको आइपिओ सेयर तपाईँले भर्न छुटाउनु भएन र भरिहाल्नु पर्यो र यो कम्पनीको सेयर पर्यो भने तपाईँले राम्रै मुनाफा कमाउन सक्नुहुनेछ भन्ने कुरा तपाईँले यहाँसम्म सरर बुझ्नुभयो साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने पनि नबिर्सिनु होला साथीहरू। सो यो कम्पनीको अहिलेसम्म सरर हेर्दाखेरि सबै चिज पोजिटिभ देख्यौँ र सबै चिज राम्रो रहेको छ भन्ने कुरा तपाईँले यहाँसम्म बुझ्नुभयो साथीहरू। अब साथीहरू, अर्को कुरा तपाईँहरूको मनमा के प्रश्न र जिज्ञासा आउन सक्छ भने यो कम्पनीको सेयर तपाईँले भर्नुभयो र यो कम्पनीहरूले तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन, धेरै साथीहरूले लङ टर्मको सोच पनि गर्नुभएको हुन्छ। सो बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन भन्दाखेरि यो कम्पनीले तपाईँलाई 2 वर्षभित्रमा तपाईँलाई राम्रो किसिमको बोनस डिभिडेन्ड दिन सक्छ। सो तर पनि तपाईँले चाहिँ आइपिओ भर्दाखेरि चाहिँ कहिले पनि तपाईँले बोनस डिभिडेन्डलाई टार्गेट गर्नुभन्दा पनि तपाईँले सर्ट टर्ममा कति प्रफिट गेन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ टार्गेट गर्ने हो र होइन बोनस डिभिडेन्ड के खान्छु भन्ने सोच गर्नुहुन्छ भने तपाईँले आइपिओ भर्नुभयो, तपाईँलाई पऱ्यो भनेपछि तपाईँले अझै सेकेन्ड्री मार्केटमा गएर चाहिँ कम्पनीले कस्तो पर्फर्मेन्स गर्छ, राम्रो गर्छ भनेपछि अझै किताहरू थपेर चाहिँ अनि त्यसपछि चाहिँ तपाईँले बोनस डिभिडेन्डको त्यतातिर जानुभयो भने तपाईँले राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। सो मेरो विचारमा चाहिँ तपाईँले सर्ट टर्ममा चाहिँ यस कम्पनीबाट धेरै राम्रो चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। लङ टर्म सोच्दै हुनुहुन्छ भने तपाईँले अझै मार्केटमा कस्तो हुन्छ त्यसपछि तपाईँले विचार गर्न सक्नुहुनेछ र यो कम्पनीले तपाईँलाई राम्रै बोनस डिभिडेन्ड दिनेछ। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि, सेकेन्डरी मार्केटमा सेयर मार्केटमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के कति होला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू, हामी चाहिँ सर्वोत्तम पेन्ट्स कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ है। ओपनिङ प्राइस निकाल्नतिर जाउँ र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ अब हामीले निकाल्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले नेटवर्थ हेर्नुपर्ने हुन्छ र नेटवर्थ चाहिँ यस कम्पनीको 110 रुपैयाँ दशमलव 17 पैसा रहेको छ। भनेको मतलब नेप्सेको नयाँ रुल अनुसार 100 रुपियाँभन्दा माथि भएका कम्पनीहरूको चाहिँ ओपनिङ प्राइस भनेको 100देखिबाट लिएर 300 रुपैयाँ तोकिएको छ। सो यसरी हेर्दाखेरि चाहिँ यस कम्पनीको नेटवर्थ पनि 100 रुपियाँभन्दा माथि भएको हुनाले चाहिँ यस कम्पनीको ओपनिङ प्राइस पनि 100 रुपियाँदेखिबाट लिएर 300 रुपियाँको बिचमा चाहिँ रहनेछ र मेरो विचारमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको हाइएस्ट रेन्जमा चाहिँ ओपनिङ हुनेछ। सो 300 रुपियाँदेखि नै लगभग खुल्नेछ भन्ने मलाई लागेको छ र यो कम्पनीले तपाईँलाई राम्रो नै प्रफिट दिएर जानेछ भन्ने पनि मलाई लाग्छ। र सबै सर हेर्दाखेरि ओभरअल सबै चिज हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस पनि एकदमै राम्रो अवस्थामा रहेको छ होइन, इपिएस पनि एकदमै राम्रो अवस्थामा रहेको छ, साथै नेटवर्थ पनि एकदमै राम्रो अवस्थामा रहेको छ। तपाईँले एक किता किन्दाखेरि नै तपाईँले 10 रुपियाँ 17 पैसा प्रफिट गेन गर्न सक्नुभएको छ। साथै 10 किता किन्दाखेरि तपाईँले 101 रुपियाँ 70 पैसा चाहिँ तपाईँले डाइरेक्टली रूपमा प्रफिट गेन गर्नु भइसक्यो। सबै चिज हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयर दोस्रो बजारमा सेयर मार्केटमा लिस्टेड भइसकेपछि मेरो विचारमा चाहिँ पर किता चाहिँ यस कम्पनीको तपाईँले 1000 प्लससम्म जाने मलाई चाहिँ लाग्छ। सो तपाईँले यो कम्पनीको सेयर भर्नुभयो भने तपाईँले राम्रै प्रफिट चाहिँ यस कम्पनीबाट जेनेरेट गर्न सक्नुहुनेछ। मेरो विचारमा चाहिँ 1000 प्लस जाने भएको हुनाले चाहिँ तपाईँले यो कम्पनीबाट तपाईँले राम्रो नै प्रफिट गेन गर्नुहुनेछ। सो यो कम्पनीको आइपिओ सेयर चाहिँ भर्न नछुटाउनु होला, एकदमै भर्नु होला। पर्ने चान्स चाहिँ एकदमै कम रहेको छ, तर पऱ्यो भने चाहिँ तपाईँले यो कम्पनीबाट राम्रो रिटर्न चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। त्यसैले तपाईँले यो कम्पनीको आइपिओ सेयर चाहिँ मजाले भर्नु होला साथीहरू र तपाईँले चाहिँ यो कम्पनीबाट राम्रो नै प्रफिट मार्जिन चाहिँ लिन सक्नुहुनेछ। सो तपाईँले चाहिँ यस कम्पनीको आइपिओ सेयर चाहिँ भर्न नछुटाउनु होला साथीहरू। साथीहरू, तपाईँलाई चाहिँ यस सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु, सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।